यौन कमजोरी भए पनि उपचार गरेर त्यसलाई ठिक गर्न सकिन्छ भनेर उपचारको लागि जानुहुन्छ, तर गएपछि पनि तपाईहरुलाई उपचार नलागिराखे जस्तो लागिरहेको हुनसक्छ। अब यस्ता समस्याहरू किन आउँछन् म तपाईहरुलाई बताउँछु। यौन क्षमता चाहिँ ठ्याक्कै औषधिले पनि काम नगर्ने गरी सधैँको लागि समाप्त भएको हो कि, अथवा म अब ठिकै हुन्न कि, म जिन्दगीभर यस्तै भएर बस्नुपर्ने हो कि, शङ्का उपशङ्का मनमा जुन आउँछन् तिनीहरूबाट तपाईलाई मुक्त गर्नेछ। मान्छेको मुड अनुसार पनि औषधिले काम गर्छ। औषधि किन खानु पर्यो त, मुड अनुसार नै काम गर्ने हो भने भन्नुहोला। कति मान्छे चाहिँ औषधि खाएपछि यौन सम्पर्क गर्नुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। रक्सी सेवन गरेर औषधि खानुहुन्छ कि हुँदैन त भनेर धेरैजनाले सोध्नुहुन्छ। के गर्ने त, यता कुवा यता खाडल भने जस्तो कुरा किन भनेको डाक्टरले भन्ने सोच्नु होला। पुरुष मानिसहरू आफ्नो लिङ्गमा शिथिलता आएको कारणले गर्दाखेरि अथवा छिटो स्खलनले गर्दाखेरि उपचार गर्न यौन चिकित्सक कहाँ अथवा औषधि दोकानहरूमा पुगिरहेका हुन्छन्। महिलाहरू सुक्खा योनि भएको कारणले उपचार गर्न जाने धेरै कम हुन्छन्, तर अब पढाइ लेखाइ जानकारीहरू बढ्दै गएपछि उनीहरू पनि उपचारको लागि जाने गर्छन्। तर कहिलेकाहीँ उपचार गर्दा गर्दै औषधिहरू खाँदा खाँदै पनि कुनै पनि प्रभाव नभएको हुन्छ अथवा कुनै पनि प्रभाव नभए जस्तो लाग्छ। यस्तो किन हुन्छ त? म आज तपाईहरुलाई यसबारेमा बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टा, युट्युब र फेसबुकको लागि भिडियोहरू बनाउँछु, जनचेतनाको लागि साझा गर्छु, भिडियोहरूलाई पोस्ट गर्छु। यो भिडियोहरू हेरेर तपाईहरुले सबै कुरा बुझ्नु नै हुन्छ तत्कालै भन्ने त म भन्न सक्दिनँ, तर धेरै कुराहरू तपाईलाई प्रष्ट हुन्छन्। म एउटै विषयको पनि विभिन्न एङ्गलबाट भिडियो बनाएर राखिरहेको हुन्छु। तपाईहरुले जुन जुन ठाउँमा आफूले सोचेको, आफूलाई भएको, आफूले जान्न चाहेको कुरा नपरे जस्तो लाग्छ अथवा आफूले बुझेभन्दा फरक कुरा भए जस्तो लाग्छ, कृपया मलाई इनबक्समा सजेसन कमेन्टहरू पठाइदिनुहोस्। त्यसबारेमा समेत जानकारी समेटेर अर्को भिडियो बनाएर तपाईहरु समक्ष उपस्थित हुनेछु। धेरै मानिसहरू मसँग प्रत्यक्ष रूपमा वाट्सएपमा अथवा सामाजिक सञ्जालमा आफ्ना समस्याहरू बुझ्न, बुझाउन र सल्लाह लिनको लागि इच्छा गरेर मेसेज पठाउने गर्नुहुन्छ। मैले त्यसको बदलामा उहाँहरूलाई फेरि दुईटा मेसेज पठाउने गर्छु। एउटा त मेरो क्लिनिकको ठेगाना, फोन नम्बरहरू, अर्को चाहिँ मेरो सहयोगी, व्यक्तिगत सहयोगीको वाट्सएप नम्बर र मोबाइल नम्बर पठाउने गर्छु। त्यसरी पठाउँदाखेरि तपाईहरुले मेरो सहयोगीको वाट्सएप नम्बरको प्रोफाइलमा जानुभयो भनेदेखि मेरो फोटो देख्नुहुन्न, तर मैले नै पठाएको व्यक्तिको नाम भएको हुनाले तपाईहरुले यो फेक आइडी हो कि भनेर शङ्का नगर्नुहोला। कृपया उनीहरूसँग समय लिएर, खास गरी मेरो व्यक्तिगत सहयोगीसँग तपाईहरुले समय लिएर उसलाई वाट्सएप गरेर कतिखेर भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेर तपाईले पहिले नै नाम लेखाउनु भयो भनेदेखि मसँग तपाईहरुले अनलाइन फोन परामर्शको लागि सम्पर्क गर्न सक्नुहुन्छ। मलाई भेट्दै नभेटिने भन्ने कुरा होइन, तर जतिखेर पनि फोन गरेर, जतिखेर डाइरेक्ट कल गरेर मैले फोन उठाउन नभ्याउन सक्छु, मैले तपाईहरुसँग कुरा गर्ने वातावरण उपयुक्त नहुन सक्छ, त्यसकारण त्यो कुरा चाहिँ बुझिदिनुहोस् है त। अघि नै मैले भनेको कुरामा फेरि फर्क्यौँ। मान्छेहरूलाई यौन चिकित्सा हुन्छ, यौन कमजोरी भए पनि उपचार गरेर त्यसलाई ठिक गर्न सकिन्छ भनेर मैले, म जस्तै विभिन्न सेक्सोलोजिस्टहरूले भनेर अथवा तपाईहरुले विभिन्न माध्यमहरूमा पढेर सुनेर उपचारको लागि जानुहुन्छ, तर गएपछि पनि तपाईहरुलाई उपचार नलागिराखे जस्तो लागिरहेको हुनसक्छ। अर्थात् उपचार गरे पनि त्यसले कामै नगरेको जस्तो भएर तपाईहरु निराश हुनुहुन्छ। यो उपचार पद्धतिले काम गरेन भने म वैकल्पिक उपचार पद्धतिमा जान्छु अथवा के के सुधार गर्नुपर्ने हो तपाईको प्रोग्रेसको आधारमा सुधार गर्छु, तर फलोअपमा भेट्नुहोस् है भनेको हुन्छु मैले। उहाँहरू फलोअपमा भेट्न व्यक्तिगत कारणले आउन पाउनुहुन्न र उहाँहरू चिन्ताले भुटभुटिनुहुन्छ। कसैलाई सुरुमै काम गर्यो भने कतिले औषधि छोडिदिनुहुन्छ। ज्वरो निको भयो भन्दैमा टिबीको पनि उपचार बन्द गर्नु हुँदैन, पुरा कोर्स गर्नुपर्छ। अनि मान्छेको लागि यो संवेदनशील विषय हो र उसले भने जस्तो प्रभाव पाएन भनेदेखि छिट्टै अतालिन्छ। ऊ अतालिएपछि झन औषधिको प्रभाव चाहिँ कम हुँदै जान्छ।
त्यो बाहेक कतिपय मान्छेहरू औषधि दोकानमा जानुहुन्छ, प्रत्यक्ष रूपमा आफ्नै मनले सुनेको बुझेको औषधि किन्नुहुन्छ, तर त्यो किन्दाखेरि त्यसले काम गरिदिँदैन। अब यस्ता समस्याहरू किन आउँछन् म तपाईँहरूलाई बताउँछु, जसले तपाईँहरूलाई भविष्यमा आफ्नो यौन क्षमता चाहिँ ठ्याक्कै औषधिले पनि काम नगर्ने गरी सधैँको लागि समाप्त भएको हो कि, अथवा म अब ठिकै हुन्न कि, म जिन्दगीभर यस्तै भएर बस्नुपर्ने हो कि भन्ने विभिन्न शङ्का उपशङ्का मनमा जुन आउँछन् तिनीहरूबाट तपाईँलाई मुक्त गर्नेछ। पहिलो कुरो त औषधि खाए तापनि हामीले के बुझ्नु पर्यो भनेदेखि औषधिले अथवा डाक्टरले उपचार गरेर तपाईँको हराएको यौन क्षमता तपाईँलाई फिर्ता दिने हो। स्वस्थ मानिसमा तपाईँको उमेरको व्यक्तिमा जति क्षमता हुनुपर्ने हो त्यो क्षमता घटेको छ तपाईँमा भन्ने तपाईँले महसुस गरिसकेपछि टेस्ट गरेर उपचार गर्दा अथवा औषधिले ठाडै उपचार गर्दाखेरि तपाईँलाई जति हुनुपर्ने हो तपाईँको यौन क्षमता त्यो लेभलसम्म पुर्याउने हो नि त। त्योभन्दा बढी हात्ती घोडा जस्तो बनाउने अथवा एक्कासी खाना साथ तपाईँले आफ्नो शरीरमा भयङ्कर ठुलो परिवर्तन आउने होइन, यो कुरा बुझ्नुपर्ने हुन्छ। जे तपाईँले आफ्नो उमेरको मानिसमा हुनुपर्छ भनेर सोच्नु भएको हो त्यति गर्ने हो। त्यसले धेरै प्यास लागेको अथवा धेरै दिनदेखि खाना नखाएको अवस्था छ भने पहिलो गाँस दोस्रो गाँस अलि हतार हतार खाने अथवा एकदम मिठो जस्तो लाग्ने हुन सक्छ, त्यो यो औषधिहरूमा पनि हुन्छ। तर तपाईँले सधैँ नै त्यस्तै लागिरहने होइन। खाँदै गएपछि एउटा टाइममा तपाईँले मेरो नर्मल पावर त आयो, तर मेरो विशेष जुन सुरु सुरुमा लागेको थियो त्यो भएन भन्ने सोच्नुपर्ने हुन्छ। यो एउटा सामान्य कुरो मैले भने, अब महत्त्वपूर्ण कुराहरू अरू भन्दैछु। मान्छेको मुड अनुसार पनि औषधिले काम गर्छ। औषधि किन खानु पर्यो त, मुड अनुसार नै काम गर्ने हो भने भन्नुहोला। त्यस्तो किन हुन्छ भनेदेखि तपाईँले औषधि खाए तापनि औषधिले गर्ने परिवर्तन भनेको तपाईँको हर्मोनलाई बढी सक्रिय बनाउने हो नि। त्यो हर्मोन सक्रिय हुनको लागि केवल औषधिको मात्रै प्रभावले पुग्दैन, तपाईँको मनमा पोजिटिभ फिलिङ हुनुपर्छ। तपाईँलाई एक किसिमको उत्साह जाँगर भएन, तपाईँ डिप्रेसनको शिकार हुनुहुन्छ वा तपाईँलाई उपयुक्त पार्टनर तपाईँले पाउनु भएको छैन, अथवा त्यो पार्टनरसँग तपाईँ मेरो सम्पर्क राम्रो हुन्छ कि हुँदैन, म सफल हुन्छु कि हुन्न भनेर डराइरहनु भएको छ, या तपाईँको पार्टनरको मानिलिउँ मुखै गनाएको छ, या उसको जुन किसिमको शारीरिक सुडौलपन हो त्यो तपाईँले पाउनु भएको छैन भनेदेखि त्यस्तो अवस्थामा तपाईँले औषधिले भने जस्तो प्रभाव नपारेको, अर्थात् आफ्नै उमेरको हुनुपर्ने लेभल पनि नप्राप्त भएको, बढी धेरै कता हो कता त कुरै पर जाओस् तर के पनि काम नगरेको महसुस गर्न सक्नुहुन्छ। तपाईँले औषधिको सेवन गरेर यौन सम्पर्क राखेर थाहा पाउनु पर्यो कि तपाईँलाई त्यसले काम गरिरहेको छ कि छैन। त्यत्तिकै घरमै बसी बसी अथवा औषधि खाएर यौन सम्पर्क नगरिकन तपाईँलाई चाहिँ मलाई ठिक भयो ठिक भएन भनेर त्यसको बारेमा जजमेन्ट गर्नु राम्रो कुरा होइन। कति मान्छे चाहिँ औषधि खाएपछि यौन सम्पर्क गर्नुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। दोकानमा किनेका औषधि त खाएपछि यौन सम्पर्क गर्नलाई नै खाने हो, त्यस कारणले खानुहुन्छ। डाक्टरले लेखेका औषधिहरू चाहिँ खान थाल्ने बित्तिकै काम गर्ने हो कि होइन भन्ने उहाँहरूलाई शङ्का भइरहेको हुन्छ। त्यस्तो होइन। तपाईँले औषधि खाँदै आफ्नो नियमित यौन सम्पर्क गर्न कोसिस गर्दै कति सफल हुन्छ, कहिलेदेखि सफल हुन्छ, त्यो कुराको सूचनासहित तपाईँले डाक्टर कहाँ फलोअपको लागि जानुपर्ने हो। अब सधैँ यस्तो बानी चाहिँ लाउनुहुन्न, मुड त्यसरी तयार गर्ने, तर आफ्नो आत्मविश्वास बढाउनको लागि सुरु सुरुको दिनमा लत नबस्ने गरी थोरै थोरै अल्कोहलको मात्रा कतिले प्रयोग गर्ने गर्छन्, कसैले कफीको प्रयोग गर्ने गर्छन्, अन्य नसालु पदार्थहरूको सेवन गर्ने गर्छन्। म यस्तो कुरालाई धेरै उत्साहित गर्न चाहन्न, तर कति मान्छेहरूलाई यो जरुरी हुन सक्छ। त्यो चाहिँ तपाईँले उपचारको क्रममा आफूलाई भने जस्तो भएन भने एकचोटि डाक्टरसँग भेटेर सल्लाह लिनुहोस्। दोस्रो कुरा चाहिँ खानेकुरा। धेरैजसो यो भियाग्रा जातीय औषधिहरू, आयुर्वेदिक औषधिहरू जो तत्कालै काम गर्छ भनेर भनिन्छ नि, यौन क्षमता बढाउनको लागि, लिङ्ग शिथिलतालाई हटाउनको लागि, तिनीहरूको प्रयोग चाहिँ खाली पेटमा गर्नु राम्रो। यो बुझिराख्नुहोस्, यो बारेमा धेरैलाई भ्रम छ। खाली पेटमा गर्यो भने तिनीहरूले सबभन्दा बढी काम गर्ने सम्भावना हुन्छ। यस्ता धेरै औषधिहरूको ग्यास्ट्रिक गर्न सक्ने पनि सम्भावना बढी हुन्छ। त्यस कारणले के गर्ने त, यता कुवा यता खाडल भने जस्तो कुरा किन भनेको डाक्टरले भन्ने सोच्नु होला। तर यो कुरा बुझ्नु जरुरी छ।
तपाईँले खाना खानुभन्दा 1 या 2 घन्टा अगाडि नै त्यो औषधि खानुहुन्छ भने त्यसको प्रभावकारिता, त्यसले गर्न सक्ने जुन प्रभाव हो, त्यो प्रभाव चाहिँ उसको औषधिको क्षमता अनुसार बढी हुन्छ। खाना खाएपछि औषधि खानुभयो तुरुन्तै खाना खाएको आधा घन्टाभित्र भनेदेखि तपाईँको खानेकुराले भरिएको पेटमा त्यो औषधिको प्रभावकारिता कम हुन सक्छ। त्यही औषधि खाली पेटमा खानु र खाना खाएपछि खानुमा फरक हुन्छ प्रभावमा। तर तपाईँलाई पहिलेदेखि नै ग्यास्ट्रिक अथवा अल्सरको सम्भावना छ, त्यो तपाईँलाई भइरहेको छ भनेर तपाईँले डाक्टर जचाएर पत्ता लगाउनु भएको छ वा त्यसको औषधिहरू खाँदै हुनुहुन्छ भनेदेखि खाना खाएको 1.5-2 घन्टा पछाडि र सुत्नुभन्दा 1-1.5 घन्टा अगाडि खानुभयो भने त्यो एउटा राम्रो तरिका हो जसमा तपाईँलाई ग्यास्ट्रिकले पनि छुँदैन। त्यो औषधिकै कारणले हुने सम्भावना रहेछ भने त्यो ग्यास्ट्रिक पनि तपाईँलाई हुँदैन र तपाईँलाई औषधिको प्रभावकारिता पनि बढ्छ। यदि तपाईँले त्यतिखेर औषधि खानुहुन्छ, तपाईँलाई ग्यास्ट्रिक भए जस्तो लाग्यो भनेदेखि तपाईँले ग्यास्ट्रिकको औषधि पनि अथवा अल्सरको औषधि पनि खाली पेटमै सँगसँगै खानु पर्यो। अलि अगाडि नै खानुहोस्, पहिले ग्यास्ट्रिक अथवा अल्सरको औषधि खानुहोस्, त्यसपछि आधा घन्टा 1 घन्टापछि यो औषधि खानुहोस् जुन यौन क्षमता बढाउनुको लागि तपाईँले खाँदै हुनुहुन्छ। डाक्टरको क्लिनिकमा त तपाईँलाई सल्लाह दिएर यो सबै भनेर पठाएको हुन सक्ने राम्रो काउन्सिलिङ गर्ने डाक्टरले गर्ला, तर बाहिरबाट किनेर तपाईँले दोकान दोकानबाट खाएको औषधिमा त तपाईँलाई उसले यति राम्रोसँग बताउन भ्याउँदैन, सक्दैन, जान्दैन। त्यस कारणले यो कुरा बुझिराख्नुहोस्। रक्सी सेवन गरेर औषधि खानुहुन्छ कि हुँदैन त भनेर धेरैजनाले सोध्नुहुन्छ। रक्सी सेवन गरेर औषधि खाँदाखेरि ठुलो रियाक्सन भएर साइड इफेक्ट भएर मान्छेको मृत्यु नै हुने सम्भावना हुने त होइन, त्यो न्यून असाध्यै कम हुने कुरा हो। तर तपाईँले रक्सी सेवन गरेर औषधि खानुभएको छ भने त्यसको प्रभावकारिता चाहिँ घट्छ है। तपाईँले जुन बेला रक्सी र यो यौन उत्तेजक औषधिहरू सँगसँगै खानुहुन्छ त्यो बेला तपाईँलाई औषधिले काम नगरे जस्तो लाग्छ। तर मैले अघि सुरुमा तपाईँलाई भने नि, अलिअलि हल्का हल्का रक्सी सेवन गरेर पनि कतिले प्रयोग गर्छन्, त्यसो गर्दा उनीहरूलाई काम गरे जस्तो लाग्छ भने नि, त्यस्तोसँग औषधि खाँदाखेरि काम गर्ने चाहिँ कतिपय मान्छेको मनोविज्ञान राम्रो भएर सफल हुन सक्छ। तर अत्यधिक मात्रामा रक्सी खाने, लाग्ने गरी रक्सी खाने, दिनैपछि रक्सी खाने मान्छेहरूलाई चाहिँ यो औषधिले काम गर्दैन वा गरे पनि थोरै काम गरेको अनुभूति हुन सक्छ। त्यो स्वाभाविक कुरा हो। त्यसकारण हामीले बारम्बार भन्ने गर्छौँ, रक्सी खाएको बेलामा औषधि तपाईँलाई स्थायी रूपमा निको हुने औषधि छ, आयुर्वेदिक औषधिहरू छ भने त खानुहोस्, तर यो जुन भाइग्रा जातीय औषधिहरू छ त्यो अत्यधिक रक्सी खाएको बेलामा तपाईँलाई काम गर्दैन। अर्को टाइम, कुन टाइममा यसले राम्रो काम गर्छ? चिन्ता स्ट्रेस कम भएको बेलामा यसले काम गर्छ। मर्निङ इरेक्सन पनि हुने समय भएको कारणले गर्दाखेरि बिहानी पख उसलाई काम गरेको बढी प्रभावकारिता देखिने व्यक्तिले, दुवै पार्टनरहरूले आफूलाई फ्रेस फिल गर्यो भने यो टाइम सबैभन्दा अझ बेस्ट हो। डोजमा भर पर्छ। कोही मान्छेलाई त्यही औषधि 25 मिलिग्रामले काम गर्छ, कोही मान्छेलाई त्यही औषधि 50 मिलिग्रामले काम गर्छ। त्यही औषधि कसैलाई सुरुमै 100 मिलिग्राम नखाइकन हुँदैन। अब मैले एउटा उदाहरण भनेको, सबै औषधिको यति नै मिलिग्राम भन्ने हुँदैन। कुनै 10 मिलिग्राममा काम गर्ने औषधि हुन्छन्, कसैको हाइएस्ट डोज भनेकै 20 मिलिग्राम हुन्छ, कसैको 50 र 100को 25को बनोट पाइन्छन्, कसैको 100 र 200को बनोट पाइन्छन्। यी विभिन्न औषधि पछि आफ्नो आफ्नो स्ट्रेङ्थ चाहिन्छ। तर मैले भन्न खोजेको चाहिँ के भनेदेखि लो स्ट्रेङ्थमा कोही मान्छेलाई त्यसैले वात्तै काम गर्छ र अलिकति हाई डोजमा खायो भनेदेखि कसैलाई हल्का साइड इफेक्ट देखिन पनि सक्छ। त्यस कारणले आफ्नो डोज पहिले फिक्स गर्नुहोस्। एकैचोटि हाई डोज खाएर त्यसलाई चाहिँ सधैँको लागि त्यही डोज चाहिने पनि नबनाऊ र सुरुमा मिनिमम डोजबाट सुरु गरौँ। सुरुमा तपाईँले 25बाट सुरु गर्दा पनि भयो 5 दिन, त्यसपछि 50मा गए पनि भयो, त्यसपछि पनि भएन भने डाक्टरको सल्लाहले मात्रै तपाईँ 100मा जाँदा पनि भयो। त्यस्तै एभानाफिलको केसमा सुरुमा तपाईँले 100बाट सुरु गर्दा भयो, त्यसले काम गरेन भने तपाईँ 200मा जाँदा भयो, तर एकै दिनमा होइन, पर्खिनुहोस्। एकै दिनमा जति मन लाग्यो त्यति ट्याब्लेट अथवा तपाईँलाई अनलाइन बेच्नेले जति खाए पनि हुन्छ भन्यो, अथवा फोनमै तपाईँलाई एउटा भन्यो भने दुईवटा खाइदिनुहोस् न, दुईवटा भयो भने तिनवटा खाइदिनुहोस् न भनेर जुन भन्छ नि, त्यो भनेको गैर जिम्मेवार प्रस्तुति हो।
तपाईँलाई डोजको कमीले काम नगरिरहेको हुनसक्छ, स्वाभाविक कुरा हो, त्यो हुन्छ। डोजको कम भएको अवस्थामा के हिसाबले डोज मिलाउने, यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। यसकै लागि तपाईँलाई चिकित्सक कहाँ जानुहोस् भनेर मैले बारम्बार भन्ने गरेको हो। खानामा अरू के यस्तो कुरा छ जसले प्रभाव पार्छ, जसले यौन उत्तेजक औषधि खाइरहे पनि उपचार गर्दा गर्दै पनि नभए जस्तो हुन्छ र मान्छेले आफूलाई असहाय महसुस गर्ने अवस्था आउँछ भन्दाखेरि चिल्लो भएको खानेकुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। कसैले पिज्जा खालान्, कसैले घिउ खालान्, कसैले धेरै तेलमा तारेको भुटेको जङ्क फुडहरू खालान्, कसैले बोसो भएको मासु, खसीको मासु अथवा बङ्गुरको मासुहरू खालान्। जुन बेला यौन उत्तेजक औषधिहरू खाइरहेको छ, कमसेकम 4-5 घन्टा अगाडि बोसो भएको खानेकुरा, तेल भएको खानेकुरा अथवा चिल्लो खानेकुराहरू खानुहुन्न। चिल्लोले यो यौन उत्तेजक औषधिहरूको एब्जर्प्सन हुने अर्थात् हाम्रो रगतमा पुगेर काम गर्ने त्यो शक्ति घटाइदिन्छ। चिल्लो खाना खाएको बेलामा यी औषधिहरू रगतमा पुग्नै पाउँदैनन्। सामान्यतया त्यही औषधि 25 वा 50 मिलिग्रामले काम गर्ने छ भनेदेखि पनि चिल्लो खाएको बेलामा त्यही औषधि 100 मिलिग्राम लाग्न सक्छ। कस्ट पनि बढी भयो, मूल्य पनि बढी भयो। डोज बढी खाएर पनि हामीलाई पछि त्यसमै आदत पर्ने हुन्छ। त्यो बेला तपाईँले यस्तो औषधि खानुहुन्छ भनेदेखि रातिको खानेकुरामा तपाईँले चिल्लो खानु भएन। अब मैले तपाईँलाई समरी भन्छु है त। मुड, खानेकुरा, अल्कोहल अर्थात् रक्सी मादक पदार्थ सेवन, कतिखेर खाने हो, कति मात्रामा तपाईँलाई त्यसले काम गर्छ, चिल्लो खानुभएको छ कि छैन, यी कुराहरूले कहिलेकाहीँ तपाईँलाई औषधिले काम नगरे जस्तो, तपाईँलाई कुनै पनि किसिमको सुधार नभए जस्तो महसुस गराउन सक्छ। यो कुरा सुन्दा सामान्य छन्, तर हामी उपचार गर्नु परेको बेलामा पालन गर्नुपर्ने महत्त्वपूर्ण कुरा हुन्, यिनीहरूलाई नबिर्सिनुहोस्। अब औषधिको ब्रान्ड अनुसार फरक पर्ने त भइहाल्यो। कहिलेकाहीँ तपाईँलाई त्यही औषधि, भाइग्रा जातकै औषधि एउटा ब्रान्डले काम गर्छ, अर्कोले काम गर्दैन। कसैलाई सिल्डेनाफिलले काम गर्छ, भर्डेनाफिलले काम गर्दैन। कसैलाई टाडालाफिलले काम गर्छ, अभानाफिलले काम गर्दैन। कसैलाई एभानाफिलले काम गर्छ, टाडालाफिलले काम गर्दैन। त्यसकारण एउटै ब्रान्डको औषधि प्रयोग गर्दा सबैलाई काम गर्छ भन्ने पनि छैन। अरू केही तपाईँलाई सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद। फेरि अर्को भिडियो भेटौँ।